हास्य कलाकार दम्पति सीताराम कटेल र कुञ्जना घिमिरे अर्थात् धुर्मु सुन्तली नेपालको विकास अभियन्ताका रूपमा स्थापित छन्। उनीहरू यति बेला राष्ट्रले गर्न नसकेको वा नचाहेको एउटा महाअभियानमा जुटेका छन्। त्यो हो विश्वमा नेपालको नाम उच्च राख्न सफल क्रिकेट खेलको लागि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको। आफ्नो कला प्रदर्शन गरेर चन्दा उठाएर उनीहरूले 3 अरब रुपियाँ लागतमा सो रङ्गशाला बनाउने अभियान छेडेपछि सहयोग जुट्ने क्रम जारी छ। सहयोग जुट्ने र जुटाउने क्रममा केही दिनअघि चितवनकी एकजना 4 कक्षामा पढ्ने बालिकाले आफ्नो खुत्रुके फुटाएर धुर्मु सुन्तली फाउन्डेसनलाई जुन रकम दिइन् त्यसले सबैलाई आश्चर्यचकित पारेको छ र आजका बालबालिकाहरू मुलुकको विकास, समृद्धि र प्रतिष्ठामा कति चिन्तित छन् भन्ने पनि देखाएको छ। यसको विपरीत नेपालका पुँजीपति वा धनाढ्यहरूलाई गिज्याएको पनि छ। ती बालिका जस्तै अन्य कैयौँले सोही दिन आफ्नो खुत्रुके फुटाएर रकम सहयोग गरे। यति मात्र होइन, भरतपुर 11 मा रहेको ज्ञान दर्शन स्कुल र पारिजात टोल विकास संस्थाले संयुक्त रूपमा गरेको कार्यक्रममा 1.5 दर्जनभन्दा बढी विद्यार्थीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय बहुद्देश्यीय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग हस्तान्तरण गरेका छन्। बाल विकास खुत्रुके कार्यक्रमका संस्थापक अध्यक्ष अशेष दवाडीले 10,000, विप्रस अधिकारीले 2,500, कक्षा 5 का छात्र आर्यन छेत्रीले 1,000, कक्षा 2 की छात्रा आयुषा लामाले 505, मन्दीप कुमारले 550 रुपैयाँ सीताराम कटेललाई हस्तान्तरण गरेका थिए। धुर्मु सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिका 16 मा बहुपयोगी र विश्वकै नमुनाका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न लागिरहेका छन्। नेपालमा विश्वका अरबपति पनि बस्छन्। उनीहरूले चाहेमा केही करोड रुपैयाँ दिन नसक्ने होइन, तर उनीहरूको ध्यान समाजसेवाको नाममा आफ्नो स्तुति गाउनमै केन्द्रित हुन्छ। विश्वका सबै धनाढ्यहरूको यस्तै चरित्र छ। आफ्नो वा आफ्ना परिवारका सदस्यका नाममा फाउन्डेसन खोलेर स्तुतिका लागि सहयोग गर्ने उनीहरूलाई धुर्मु सुन्तली जस्ताको अभियानमा कुनै चासो हुँदैन। त्यसैले अहिले चारैतिर विश्वका अरबपतिको भन्दा ती बालबालिकाको चर्चा छ। भरतपुर महानगरपालिका 11 मा रहेको ज्ञान दर्शन स्कुलमा कक्षा 4 मा पढ्ने सेजल ढकालले आफ्नो खुत्रुकेमा जम्मा भएको 15,000 रुपियाँ धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेललाई हस्तान्तरण गरेपछि त्यो मन छुने दृश्यले सबैको आँखा रसाएका थिए। ती बालकले आफ्नो खाजा कटाएर 2 वर्षसम्म खुत्रुकेमा जम्मा गरेको पैसा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि दिन तयार भएको उनका बुबा सन्तोष ढकालले जानकारी दिनुभएको छ। उनका बुबा ढकाल भन्नुहुन्छ, मोबाइलमा मेरी बासे खुबै हेर्ने अनि धुर्मुसलाई खुत्रुकेमा भएको पैसा दिम भनेको किन भनेर बाबा भनेर उनले सोधिन्। मैले क्रिकेट रङ्गशाला बनाउन भनेपछि उनी खुसी हुँदै पैसा दिन राजी भइन्। युवा समाज नेपाल नारायणगढले बालबालिकाको लागि सञ्चालित कार्यक्रम बाल विकास खुत्रुके कार्यक्रममा आबद्ध भएपछि सेजल ढकालले खुत्रुकेमा रकम जम्मा गर्दै आएका थिए। बालबालिकाले गरेको त्यो सहयोग रकम अङ्कमा सानो भए पनि सन्देश भने खरबौंको गएको छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.